कस्तोलाई भन्नुपर्छ थाहा छ?
कस्तोलाई?
अर्का घोडा हुनु भएन। एक दुईमा मेरो पहिला घर उदयपुर गाईघर कटारी हो। म यहाँ बसेको धेरै वर्ष भयो। म अहिले 40 वर्ष भयो। मुमाको गर्भदेखि नै मलाई भगवान् आएको रहेछ। अनि हेर नानी, मेरो डढालो खालो गयो पानी बोक्दा बोक्दा भनेर मुमाले भन्नुभएछ। अनि म त अब कति वर्षको थिएँ, यसरी भुइँ कोट्याएर पानी दे पानी दे, मेरो मुमाले धेरै दुःख भयो पानी दे भनेर त यस्तो ऊ थियो अरे क्या, खरगारी हुन्छ नि, खरगारी काला ढिक्क अल्को हो, त्यस्तो फेदामा कोटेर आएको थियो अरे। एकैचोटि गुवा गरेर यत्रो पानी निक्ल्यो अरे। 18 वर्षको उमेरदेखि म आङजाङ भएँ होइन। हाम्रो नेपाल सरकारले 5 किलो चामल दिनुभएको थियो। 5 किलो चामल 4 महिनाले नपुग्ने, चाइनाले दिनुभयो, हप्ता हप्ता दिनु 5-5 किलो चामल। माता बनेर के गरी पैसा कमाउँछ, त्यो भएर माता
धेरै माता
धेरै परिकार माता माता भन्नु माता कस्तोलाई भन्नुपर्छ थाहा छ?
कस्तोलाई?
अर्का घोडा हुनु भएन। एक दुईमा एकमा अर्का घोडा हुनु भएन, दुईमा अर्कालाई नमिठो बोल्नु भएन, तिनमा हामीले लोभ लाभ केही गर्नु भएन होइन।
हजुर
4 नम्बर के हुन्छ भने हामीले माछा मासु खानु हुँदैन, चोखो खाना खाने, जातपात छुट्याउनु हुँदैन, आफ्नो जातपात छुट्याउनु हुँदैन, चोखो निठ्या भए बस हुन्छ।
हजुर। तपाईँ चाहिँ कहाँदेखि आउनुभएको? पहिला कहाँ, घर कहाँ?
मेरो पहिला घर उदयपुर गाईघर कटारी हो। म यहाँ बसेको धेरै वर्ष भयो। म माछा मासु खान्न, बुढासँग लसफस छैन। म अहिले 40 वर्ष भयो। मुमाको गर्भदेखि नै मलाई भगवान् आएको रहेछ।
हजुर।
मुमाहरूलाई थाहा भएन है, अलि बाटो यता बस्नु, मुमाहरूलाई थाहा भएन। म जन्म ल्याएपछि मैले जे भने त्यही पुग्थ्यो अरे, बुवाले जे भने त्यही पुग्थ्यो अरे। अनि चोरेर लाने समय थियो होइन। अनि त्यहाँबाट अब गाउँघरमा त्यो नि त्यो पहाडको ठाउँमा डढालो खालो गइसकेर त्यो माटो घैलामा डोकोमा पानी बोक्छ नि।
हजुर।
अनि हेर नानी, मेरो डढालो खालो गयो पानी बोक्दा बोक्दा भनेर मुमाले भन्नुभएछ। अनि म त अब कति वर्षको थिएँ, यसरी भुइँ कोट्याएर पानी दे पानी दे, मेरो मुमाले धेरै दुःख भयो पानी दे भनेर त यस्तो ऊ थियो अरे क्या, खरगारी हुन्छ नि, खरगारी काला ढिक्क अल्को हो, त्यस्तो फेदामा कोटेर आएको थियो अरे। एकैचोटि गुवा गरेर यत्रो पानी निक्ल्यो अरे।
ए,
अनि 6 महिना अब यो साउन पलायो होइन पानी, साउन भदौ असोज कार्तिकसम्म खाने पानी होइन, कार्तिकसम्म खाने। मेरो बिहा नहुन्जेल मेरो बिहा 7 वर्षमा गरिदिनु भएछ होइन, मलाई थाहा छैन।
बच्चा बच्ची कतिवटा छन्
सानो एउटा छोरा एउटा छोरी छ।
अहिले?
अनि
तपाईँसँगै छन् त?
भनेको मतलब सँगै नभए नि हेर्नु भएको छ नानीहरूले, छोराले छोरीले। अनि सौता ल्याउनु भयो, सौताको छोरा एउटा छ, सौता पनि त्यो नानी जन्मेको 6 महिनामा ऊ मऱ्यो, सौता मऱ्यो होइन। त्यो बच्चा पनि मैले नै हुर्काएको होइन। अहिले त्यो छोरा पनि मैले पाएको छोरा पनि विदेश छ, छोरी यहीँ छ उसमा पुतली सडकमा।
अनि तपाईँलाई चाहिँ कुन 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 देवता आउँछ?
शिव भगवान्।
शिव भगवान्।
हजुर।
अनि तपाईँले यहाँ बसेर हात हेर्ने पनि काम गर्नुहुन्छ?
हात साथ म केही हेर्दिनँ, मलाई भगवान् प्रकट हुनुभयो। एउटा अर्का घोडा 7 वर्षमा बिहा नगर्दा हो भने म भगवानै हो होइन। 7 वर्षको उमेरमा बिहा गरिदिनु भयो। म आमा बाउको जुठो खुवाएँ होला, दाईहरूको साथीहरूको जुठो खुवायो होला, मलाई थाहा भएन होइन। मैले निश्चय थाहा भएपछि मैले मासु मांस नखाने। अनि बुढासँग 18 वर्षको उमेरमा 3वटा आमा भएँ, एउटा बित्यो बच्चा, 1 महिना 15 दिन पाले बच्चा छोरा बित्यो। त्यहाँबाट छोरी अर्को वर्ष छोरी जन्म्यो, छोरा जन्मेको 2 वर्ष छोरी जन्म्यो। 18 वर्षको उमेरदेखि म आङजाङ भएँ होइन, आङजाङ भएँ। त्यहाँबाट 9 वर्ष 12 10 वर्ष छोरा र छोरी भएपछि अन्त अहिले म उही यही टोलमा बस्छु।
अहिले चाहिँ कहाँ बस्नुहुन्छ?
यो बस्ती उठाउँछ भनिरहनु भएको छ। पैसा त विकास कोषबाट पैसा त दिइसक्नु भएको छैन घरको बाल, तर दिए पनि अब आफू बस्ने त तिर्नु परिहाल्यो होइन।
तपाईँको नाम चाहिँ के हो त?
मेरो पुष्पकुमारी मल्ल ठकुरी।
ए।
पुष्प कुमारी मल्ल ठकुरी उदयपुरबाट आएर यहाँ बस्नु भएको छ।
उदयपुर गाईघाट कटारी ढिकीबास भरले हो मेरो मल्ल ठकुरी हो।
अब यहाँ तपाईँको आम्दानीको स्रोत के त अब?
आम्दानीको सुरु त अब लकडाउनले गर्दा हाम्रो नेपाल सरकारले 5 किलो चामल दिनुभएको थियो। 5 किलो चामल 4 महिनाले नपुग्ने, चाइनाले दिनुभयो, हप्ता हप्ता दिनु 5-5 किलो चामल अनि तेलमा उयोहरू तरकारीहरू दिनुभयो, त्यो खायौँ 4 महिनासम्म। अब के गर्ने, बेलपत्र बेच बिनदेखि मेरो बेलपाती बेच्ने होइन, अब गरेर त खानु परिहाल्यो, हात पसारेर खानु नपरोस् होइन, बरु आफूले दिएर खानु परोस्।
भनेपछि
अहिले लकडाउनले गर्दा मान्छे नै हिँड्दैन।
भजन कीर्तनतिरै लाग्नुभयो त्यसपछि?
भजन कीर्तनतिर लाग्यो, भङ्ग भयो, खै के भयो के भयो। जेनी कुँवरले डङ्गा डुङ्गा गऱ्यो भने अरे भन्नुभयो अरे, न्यु हो, न्यु गर्नुभएको, केही गरेको होइन, केही गरेको होइन।
जेनी कुँवर चाहिँ कहाँ हुनुहुन्छ?
बस यहीँ बस्ने, हामी यहीँ बस्ने, यहीँ गरेर यहीँ नै माताहरू आउँछ होइन, यहीँ बस्ने, यहीँ नै हामी क्याम्पकोहरू हार्मोनियम बजाएर हामी भजन गाएर बस्ने भनेको, चिया पकाउनु नदिने भएन अरे, के के भने अरे।
हजुर। अनि अहिले जेनी माता कहाँ हुनुहुन्छ त?
अब अहिले जानुभएछ गाडीमा, भोलि 11 बजी उहाँ कैलाशमा आउनुहुन्छ, अहिले जानुभएछ।
अनि कहिले आउनुहुन्छ अब? ए, तपाईँहरू उहाँसँगै भजन कीर्तन गर्नुहुन्छ?
हजुर, उहाँ सँगसँगै गर्छु। बिहान एकछिन बेलपाती राख्छु, बिक्दैन। 5-20 रुपियाँ भन्यो भने 5 रुपियाँ दिएन, 5-5 रुपियाँ माग्छ, अचम्म भयो।
ए
यति बेलपत्र 200 भन्छ, यति बेलपत्र फुलको मुठालाई फुललाई 200को फुल यति यति हुन्छ थोरै।
ए ल ल ल, राम्रो छ। तपाईँहरू अब भजन कीर्तन राम्रो गर्नुहोस् होइन, त्यस्तै हो है त।
हजुर, हस्, त्यसको लागि हामीलाई हेरिदिनु होला है। हस्।